फेरि यो क्षणभङ्गुर पनि छ, त यसलाई कसरी भगवानको प्रिय बनाउन सकिन्छ भनेर उहाँले सोध्नु भएको छ। हामीले के के गर्यौँ भनेदेखि चाहिँ हामीले भगवानलाई रिझाउन अथवा उहाँको प्रिय बन्न सकिएला गुरुदेव?
क्षण भङ्गुर भनेको के हो भन्नुहुन्छ भने, भङ्गुर भनेको छ पनि छैन पनि भनेको, जुन एकदमै परिवर्तनशील छ र त्यो पनि क्षणमै परिवर्तनशील छ। पुरै मानव देह र यो देह जेले बनेको छ मानव मन, यी सबै अत्यन्तै परिवर्तनशील छन्, अत्यन्तै परिवर्तनशील छन्। अब यति अस्थिर छन्, यति चलायमान छन्, अब यसको सदुपयोग कसरी गर्ने? जस्तो तपाईँले भन्नुभयो वैकुण्ठ प्रियदर्शिनः, कसरी म मेरो प्रियको दर्शन पाऊँ? त मानव जीवनमा प्रिय के हो र अप्रिय के हो त्यसलाई बुझ्नुपर्छ हामीले। भगवान बुद्धको भाषामा प्रेय र श्रेय, श्रेयस्कर के हो र तत्काल मात्रै काम लाग्ने के हो। मानव जीवनमा जम्मा दुईटा कुरा छन् हेर्नुहोस्। पहिलो, सबभन्दा पहिलो के हो भने जीवन चाहिँ दुःख, सारा दुःखहरूबाट मुक्तिको लागि दिएको। सारा दुःख, त्यो चाहे शारीरिक दुःख होस्, चाहे मानसिक दुःख होस्, चाहे भावनात्मक आर्थिक दुःख हुन्, तपाईँको चाहिँ आफन्तसँग सम्बन्धित दुःख होस्, जन्म मृत्युको दुःख होस्, बुढेसकालको दुःख होस्, धन अभावको दुःख होस्, यी सारा दुःखबाट मुक्तिको लागि मानव जीवन प्राप्त गरिएको एउटा कुरा यो हो।
हजुर।
दोस्रो, मानव जीवन किन प्राप्त गरियो त भन्दा भित्र जब त्यो दुःखबाट हामी मुक्त हुन्छौँ, भित्र लुकेको सहज आनन्द प्रकट हुन पाउँछ। त्यो दुःख निवृत्ति र भित्रको सहज आनन्दको प्राप्तिका लागि मानव देह हामीले पाएका हौँ। त्यही दुःख।